आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल जेष्ठ महिनाको मासिक राशिफल मीन राशिको भविष्यवाणी लिएर उपस्थित भएका छौँ। उसो त मीन राशिको विक्रम सम्वत 2082 साल जेष्ठ महिनामा कुन कुन पक्षमा शुभ र अशुभ रहेको छ, अशुभ ग्रहबाट बस्ने र शुभ कुन कुन पेसा व्यवसायमा छ, त्यो कुरा जान्नको लागि अन्तिमसम्म हेर्नुपर्छ। तपाई विदेशमा हुनुहोस् चाहे स्वदेशमा हुनुहोस्, मीन राशिको आफ्नो पेसा व्यवसायमा कस्तो खालको सफलता रहेको छ, कुन राशिसँगको सम्बन्ध राम्रो, शुभ अङ्क, त्यसैगरी शुभ दिशा, शुभ बार, शुभ रत्न र यहाँहरूको लागि जेठ महिनामा कुन कुन गतिहरू राम्रा, कुन गति नराम्रा, यी विविध विषयवस्तुमा हामी चर्चा र परिचर्चा गर्छौँ। एउटा कुरा तपाईलाई अनुरोध गर्न चाहन्छु, टिकटक हेर्ने, फेसबुक हेर्ने, घन्टौँ बिताउने, तर आफ्नै राशिको बारेमा बताइएको राशिफल 10-15 मिनट हेर्नको लागि तपाईलाई फुर्सद छैन, हामीलाई दुःख लाग्छ। केही न केही ज्ञान सिकिन्छ, केही न केही नयाँ कुराहरू जानिन्छ, हुन सक्ने दुर्घटनाबाट बच्न सकिन्छ। ज्योतिषले बाटो देखाउँछन्, तपाईले काम गर्नुहोस् र ग्रह अनुसार चल्नुहोस्, जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यद्यपि सधैँ राशिफल हेर्न रुचाउनुहुन्छ, ज्योतिषका कुराहरू मन पराउनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ भने सिधा तपाईको यो नम्बर रहेको छ 9847844095, यानि कि 98099560 557। यो नम्बरमा सिधा हामीलाई फोन गर्न सक्नुहुन्छ, वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ, आफ्नो जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन सक्नुहुन्छ। अब भने ढिला नगरिकन यहाँहरूको माझमा हामी विक्रम सम्वत 2082 साल जेष्ठ महिनाको मासिक राशिफल मीन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। सबभन्दा पहिले के छ भन्दाखेरि मीन राशिको स्वामी ग्रह के हो भन्ने कुरा जान्नु जरुरी छ। हरेक राशिको आफ्नो स्वामी ग्रह हुन्छ। तपाई जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईहरूको स्वामी ग्रह भनेको बृहस्पति ग्रह रहन्छ। यो मीन राशि मीन लग्नको कुण्डली यहाँहरूको माझमा प्रस्तुत गरिएको छ। मीन राशि हुने जति पनि व्यक्तित्वको हुनुहुन्छ, तपाईहरूको लागि जेष्ठ महिनामा बृहस्पति ग्रह तपाईको चतुर्थ भावमा गएर बसेका छन्। बृहस्पति ग्रहलाई गुरु बृहस्पतिको रूपमा लिन सकिन्छ, बृहस्पति ग्रहलाई ज्ञानको ग्रहको रूपमा लिन सकिन्छ। त्यस्तो खालको योगहरू बनिरहेकै हुन्छ। बृहस्पति ग्रह आफैमा एउटा बौद्धिकता, धार्मिकता, ज्ञानमुखी ग्रहको रूपमा लिन सकिन्छ, आध्यात्मिक ग्रहको रूपमा लिन सकिन्छ। मीन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, तपाईको लग्नको मालिक चतुर्थ भावमा गएर बस्नुले घरमा कुनै पनि माङ्गलिक कार्यहरू, घरमा कुनै पनि शुभ कार्य हुँदैछ। जेष्ठ महिनामा तपाईको घरमा कुनै पनि एउटा माङ्गलिक कार्य, शुभ कार्य हुँदैछ। त्यसकारण यो बृहस्पति ग्रहले के गर्छ भन्दाखेरि चतुर्थ भावमा तपाईको घर परिवारको सम्बन्धहरू सकारात्मक बनाउँछ, मातृपक्षको सम्बन्धहरू सकारात्मक बनाउँछ। यसले केही न केही राहत दिनेवाला छ। गुरुहरूको उहाँहरूको सल्लाह सुझाव लिनुहोस्, मान्यजनहरूको सल्लाह सुझाव लिनुहोस्, धार्मिक आस्था र आचरण अनुसार तपाई धर्म र संस्कृति अनुसार अगाडि बढ्नुहोस्। मीन राशिको यसपटकको समय राम्रो हुनेछ। जेठ महिना सफलता प्राप्त गर्न सक्नुहुन्छ। बृहस्पति ग्रह कर्मस्थानको मालिक पनि हो, लग्नको मालिक पनि हो, चतुर्थ भावमा गएर बसेको छ। त्यसैले गरेको कर्ममा प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। वित्तीय ब्याङ्क सङ्घ संस्थामा जागिरी गर्नुहुन्छ, राम्रो अध्ययन अध्यापन शिक्षण पेसामा हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। इन्जिनियरिङ सेक्टरमा हुनुहुन्छ, कलाकारिता पत्रकारितामा हुनुहुन्छ, राम्रो कानुन वकिल आदि क्षेत्रमा जागिरी नोकरी गर्नुहुन्छ, राम्रो छ। केही पनि गर्नुहुन्न, व्यवसाय गर्नुहुन्छ र विदेश जानुहुन्छ, विदेशमा हुनुहुन्छ भने पनि तपाईहरूको लागि राम्रो छ। कसरी राम्रो छ भन्दा विदेशी स्थानको ग्रह शनि लग्नमा आएर बसेका छन्, राम्रो हो नि त। 12औं स्थानको मालिक लग्नमा आएर बसे, एकादशम स्थानको मालिक शनि लग्नमा आएर बसे। शनि भनेको विदेशको कारक हो, शनि भनेको आफ्नो पेसा व्यवसायबाट सफलता प्राप्त गर्ने कर्मको कारक हो, न्यायको कारक हो। त्यसैले आम्दानी हुन्छ, विदेशको लगानी नेपालमा भित्र्याउन सक्नुहुन्छ, धन कमाउन सक्नुहुन्छ, बाहिरी क्षेत्रबाट पनि लाभ लिन सक्ने जबरजस्त तपाईलाई फाइदा दिइरहेको छ। मीन राशि हुने व्यक्तिहरूको लागि सुखद अवस्था देखिएको छ।
अब यहाँनिर शुक्र ग्रह उच्च अवस्थामा रहेको छ। उच्च अवस्थामा रहेको शुक्र ग्रहले तपाईको लागि जेष्ठ महिनामा सुख सुविधा दिन्छ। कसरी दिन्छ? तेस्रो स्थानको शुक्र ग्रह लग्नमा गएर बसेका छन्, अष्टमी स्थानको शुक्र ग्रह लग्नमा गएर बसेका छन्। अष्टमी स्थान भनेको आन्तरिक कुराहरू पत्ता लगाउने, खोज अनुसन्धान, नसोचेको ठाउँबाट दिव्य शक्ति प्राप्त गर्ने तेस्रो भागको मालिक शुक्र ग्रह लग्नमा गएर बसेका छन्। दाजुभाइ दिदीबहिनी आफन्त सबैको साथ र सहयोगबाट कार्यमा सफलता प्राप्त गर्ने, सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने सुखद र राम्रो खालको योग बनिरहेकै अवस्था देखिन्छ। त्यसैले म के भन्न चाहन्छु भने आदरणीय सम्पूर्ण तपाई व्यक्तित्वहरू विक्रम सम्वत 2082 साल जेष्ठ महिनामा तपाईहरूको लागि यो शनि ग्रहको तेस्रो भावमा दृष्टि रहेको छ। दाजुभाइसँगको सम्बन्ध यसले राम्रो बनाउँछ, दिदीबहिनी बीचको सम्बन्ध राम्रो हुनेछ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। तपाईमा एक किसिमको बल ओज त्यसहरू वृद्धि रहनेछ। भाग्यमानी राशि जेष्ठ महिनामा सफलता प्राप्त गर्ने राशिको रूपमा मीन राशिलाई लिन सकिन्छ, किनभने तेस्रो भावमा गएर बस्यो सूर्य र बुध बुधादित्य राजयोग बनाइरहेको छ। बुधादित्य राजयोग भनेको नेतृत्व गर्ने राजयोग हो, बोलेर प्रभावित बनाउन सक्ने राजयोग हो। तेस्रो भावमा बसेको सूर्य र बुधले तपाईहरूको लागि पराक्रम बढ्छ, धन कमाउन सक्नुहुन्छ, खेल क्षेत्रमा राम्रो हुनेछ, जागिरी नोकरीमा राम्रो हुनेछ, विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्, सरकारी काम राज्य पक्षबाट तपाईँले साथ र सहयोग पाउन सक्नुहुन्छ, सकारात्मक ऊर्जाहरू लिन सक्ने सुखद र राम्रो खालको योग बनिरहेको छ। यो सूर्य भन्ने ग्रह तपाईको लागि छैटौँ स्थानको मालिक हो। शत्रुलाई सजिलै परास्त गर्न सक्नुहुन्छ, मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्नुहुन्छ। लामो समयदेखि रोकिएका कामहरू तपाईका बन्नेछन् र आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ, व्यापारमा लगानी बनाउन सक्नुहुन्छ, जागिरी नोकरीमा मेहनतका साथ अगाडि बढ्ने, बढुवा र सम्मानित स्थानहरू प्राप्त गर्ने, योभन्दा फाइदाको पक्ष के हुन सक्छ? मीन राशि भाग्यमानी राशि विक्रम सम्वत 2082 साल जेष्ठ महिना तपाईको लागि सुखद र राम्रो खालको योगहरू बनिरहेकै अवस्था यहाँ देख्न सकिन्छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने धनस्थानको मालिक मंगल ग्रह पञ्चमी स्थानमा नीच अवस्थामा गएर बसेका छन्। भाग्य स्थानको ग्रह पनि हो। मंगल पञ्चममा नीच हुँदा पढाइ क्षेत्रमा अलिकति विद्यार्थी भाइ बहिनीहरू मेहनत गर्नुपर्छ। साइन्स पढ्नुहुन्छ, कृषि पढ्नुहुन्छ, म्यानेजमेन्ट सेक्टर पढ्नुहुन्छ, प्राविधिक विषय पढ्नुहुन्छ भने केही हदसम्म मीन राशिहरूको लागि राम्रो छ। अलि पढाइमा मेहनत गर्नै पर्ने अवस्था रहेको छ, समय दिनै पर्ने अवस्था रहेको छ। विक्रम सम्वत 2082 साल जेष्ठ महिनामा मीन राशि हुने व्यक्तिहरूको लागि। अब यहाँनिर हामीले के बुझ्नुपर्छ भने यो मंगल ग्रह तपाईको लागि शुभ र राम्रो बनाउनको लागि मंगलबारको दिनमा गणेश मन्दिरको दर्शन गर्ने, गणेशलाई दुबु चढाउने, त्यसैगरी तपाईले चाहिँ मंगलबारको दिनमा ससाना बालबालिकाहरूलाई मिठाई चक्लेटहरू दिने, त्यसरी अगाडि बढ्नुभयो भने शुभ र राम्रो हुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता र ज्योतिषीय दृष्टिकोण रहेको छ। त्यो अनुसार तपाईँ अगाडि बढ्दा राम्रो पक्ष हुन आउँछ। आदरणीय मीन राशिका व्यक्तित्वहरू, विक्रम सम्वत 2082 सालमा बृहस्पति ग्रहको पूर्ण दृष्टि कर्म स्थानमा रहेका छन्। बृहस्पति ग्रहको यसरी हेर्दाखेरि अष्टम भावमा यसको दृष्टि रहेका छन्। खोज अनुसन्धानमा सफलता, आफ्नो कर्ममा सफलता, सामाजिक न्यायको क्षेत्रमा सफलता, व्यापारमा सफलता रहन सक्ने अवस्था रहेको छ। व्यवसायमा लगानी बढाउन सक्नुहुन्छ। सप्तम स्थानको मालिक बुध ग्रह तेस्रो भावमा गएर बसेका छन्। व्यापारमा लगानी लगाउनुहोस्, ज्येष्ठ महिनामा सफलता लिन सक्ने सम्भावना रहेको छ। आम्दानी बढाउन सक्नुहुन्छ, राम्रो हुनेछ। पञ्चम स्थानको नीच अवस्थाको मंगल ग्रहले तपाईँको लागि सन्तानलाई चोटपटक लाग्न सक्छ। यदि विवाहित हुनुहुन्छ, सन्तान छन् भने सन्तानको स्वास्थ्यमा ख्याल गर्नुहोस्। अविवाहित हुनुहुन्छ, प्रेमी प्रेमिका बीचको सम्बन्ध बिगार्न सक्छ। अलिकति वैवाहिक जीवनमा, दाम्पत्य जीवनमा, प्रेम जीवनमा केही सावधानी अपनाउनु पर्ला। त्यसरी तपाईँ अगाडि बढ्नुभयो भने राम्रो र शुभ रहन सक्छ भन्ने खालको योगहरू बनिरहेकै छन्। अर्को कुरा, छैटौँ स्थानमा केतु ग्रह बसेको छ। छैटौँ स्थानको केतु ग्रहले मुद्दा मामिलामा जित हासिल गर्न सक्नुहुन्छ, शत्रुलाई सजिलै परास्त गर्न सक्नुहुन्छ, व्यापार व्यवसायमा थप लगानी लगाउन सक्नुहुन्छ, आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन् र त्यस्तो खालको योगहरू बनिरहेकै छन्। स्वास्थ्यको दृष्टिकोणले पेटसँग सम्बन्धित समस्याहरू तपाईँलाई आउन सक्छ। खानपिन हरेक कुरामा ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था तपाईँहरूको लागि रहेको छ। त्यसैले हामीले के भन्न चाहन्छौँ भने आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू विक्रम सम्वत 2082 सालमा तपाईको लागि सूर्य ग्रहले राम्रो गर्ने भयो। सूर्य भनेको पिता हो, सूर्य भनेको ग्रहको राजा हो, सूर्य भनेको आत्मा हो। आत्मविश्वासका साथ कुनै पनि काममा अगाडि बढ्नुहोस्, दत्त चित्त भएर अगाडि बढ्नुहोस्, गुरुको सम्मान गर्नुहोस्, पिताको सम्मान गर्नुहोस् र आफ्नो तपाईको चाहिँ पिताको साथ र सहयोगको माध्यमबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ, शुभ पक्ष रहन आउन सक्ने अवस्था रहेको छ। त्यसैले विगत लामो समयदेखि तपाईको पितासँग सम्बन्ध बिग्रिएको छ, सम्बन्ध राम्रो हुनेछ। तपाईको गुरुसँग सम्बन्ध बिग्रिएको छ, अग्रज व्यक्तिसँग सम्बन्ध बिग्रिएको छ, राम्रो सफलता लिन सक्नुहुन्छ। र विक्रम सम्वत 2082 साल जेष्ठ महिनाभरि मीन राशि हुने व्यक्तिहरूको लागि राजनीतिक क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। अध्ययन अध्यापन शिक्षण पेसा गर्नेहरूको लागि राम्रो सफलता, ब्याङ्क वित्तीय संस्थामा जागिरी गर्नेहरूको लागि राम्रो, डाक्टर लाइन इन्जिनियरिङ IT क्षेत्रमा काम गर्नेहरूको लागि राम्रो र शुभ रहेको छ। बिजनेसमा तपाईले कृषिसँग सम्बन्धित बिजनेसहरू, शिक्षासँग सम्बन्धित व्यवसायमा राम्रो, फलाम धातु ठेक्कापट्टासँग सम्बन्धित बिजनेसहरूबाट राम्रो सफलता प्राप्त गर्ने मीन राशि हुने व्यक्तिहरूको लागि विक्रम सम्वत 2082 साल जेष्ठ महिनामा रहेको छ। आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि हामीले जोड्नुपर्ने बताउनु पर्ने कुरा के छ भन्नुहुन्छ भने अब अझै राम्रो र सफलता प्राप्त गर्न चाहनुहुन्छ भने बिहिबारको दिन तपाईहरूको लागि राम्रो रहेको छ। हल्का पहेँलो रङको लुगाहरू प्रयोग गर्नु तपाईहरूको लागि शुभ र राम्रो रहेको छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरूको लागि अर्को कुरा के छ भन्दा तुला राशिसँगको सम्बन्ध तपाईको राम्रो हुँदैन, तुला राशिसँगको सम्बन्ध बिग्रिने छ। त्यसैगरी तपाईको सिंह राशिसँगको सम्बन्ध तपाईको लागि राम्रो नराम्रो दुईटै खालको योगहरू बन्न सक्ने अवस्था रहेको छ। पुष्पराज भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ। पुष्पराज औँठी बनाएर लगाउँदा तपाईलाई सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरूको लागि चाहिँ के छ भन्दाखेरि 8 अङ्क राम्रो, 4 अङ्क राम्रो, 12 अङ्क राम्रो, 2, 10 यी अङ्कहरू शुभ रहेका छन्। चिट्टाहरू काट्दा लक्की अङ्कहरू प्रयोग गर्न सक्नुहुन्छ, त्यो अनुसार अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय मीन राशिका सम्पूर्ण व्यक्तित्वहरू यस्तो खालको योगहरू बनिरहेकै अवस्था देखिन्छ। अब हामीले तपाईलाई बताउनु पर्ने कुरा के छ भन्दाखेरि जेष्ठ महिनामा राम्रो र सफलता प्राप्त गर्ने हो भने एउटा यो मङ्गल ग्रहलाई राम्रो बनाउनु पर्यो। मङ्गल ग्रहलाई राम्रो बनाउनको लागि मङ्गलबारको दिनमा गणेश मन्दिरको दर्शन गर्ने, दुबो चढाउने गणेश भगवानलाई, त्यसै गरी मङ्गलबारको दिनमा ससाना बालबालिकालाई चक्लेट मिठाईहरू तपाईँले वितरण गर्ने, त्यो राम्रो हुन्छ। दाजुभाइसँगको सम्बन्ध राम्रो बनाउँदै जाने, त्यसरी अगाडि बढ्नुभयो भने तपाईँको यो मङ्गल ग्रह सकारात्मक हुन्छ, तपाईँमा एक किसिमको बलको वृद्धि रहन्छ, जोस जाँगर आउनेछन्, त्यसरी सफलता लिन सक्ने सम्भावना रहेको छ। त्यसैगरी तपाईँको लागि शनि ग्रहले प्रभावित रहनुभएको व्यक्तित्व हो। शनिबारको दिनमा पिपलमा जल चढाउनुहोला र दुखी गरिबी असहाय कुनै पनि व्यक्तिहरूको सेवा गर्नुहोला। दुखी गरिबी असहाय आदि व्यक्तिहरूको लागि चाहिँ तपाईँले विशेष गरेर उहाँहरूको लागि चाहिँ सम्मान गर्नुहोला, सेवा गर्नुहोला, सफलता लिन सक्ने सम्भावना रहनेछ। अब हामी तपाईँलाई बताउँछौँ जेष्ठ महिनामा मीन राशि हुने व्यक्तिहरूको लागि राम्रो दिन कहिले रहेको छ। मीन राशिको लागि 9 गते राम्रो, 10 गते राम्रो, 11, 12, 13 यी गतेहरू राम्रा रहेका छन्। यो बाहेक नराम्रो गतेको बारेमा चर्चा गर्छौँ। यहाँहरूको लागि 24 गते नराम्रो, 25 गते नराम्रो रहेको छ। 24 र 25 गतेमा हानि मानिएको छ तपाईँहरूको लागि। जति पनि मीन राशि हुनुहुन्छ 6 गते 7 गते पनि हानि मानिएको छ। 6 र 7, 24 र 25 यी गते नराम्रा, यी बाहेक अन्य गतेहरू तपाईँलाई शुभ र राम्रा हुन्छन्। नराम्रो भनिएको गतिमा पनि कुनै पनि शुभ कार्यहरू गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो अग्रज व्यक्तिहरूको आशीर्वाद लिनुहोस्, सल्लाह लिनुहोस्, घरको कुल मान्नुहोस् र आफूलाई मनपर्ने देवी देवताको नाम स्मरण गर्दै कार्यमा अगाडि बढ्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ, राम्रो हुनेछ। आदरणीय मीन राशिका व्यक्तित्वहरू, आज हामी विक्रम सम्वत 2082 साल जेष्ठ महिनाको मासिक राशिफल तपाईँको माझमा प्रस्तुत गर्यौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउनुको लागि यो मोबाइल नम्बर रहेको छ, वाट्सएप नम्बरमा मेसेज गर्न सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी जेष्ठ महिना शुभ र राम्रो बितोस्। जय ज्योतिषम, नमो नमः,